सयुक्त माध्यमिक शिक्षक कल्याण सगठन र हिल तराइ प्राथमिक शिक्षक सगठनको एक सभा सुकुनामा सम्पन्न भयो, जसमा पहाडका शिक्षण कर्मचारीहरूका विविध मागबारे चर्चा भएको बताइएको छ।
आज हामी यो सुकुना हायर सेकेन्डरी स्कुलमा विशेष गरेर 2019 को रोपा जुन चाहिँ बङ्गाल सरकारको कलकत्ता गेजेट नोटिफिकेसन निस्किएको थियो, यसमा एजुकेसन डिपार्टमेन्टको रोपामा यसपालि 2019 को नोटिफिकेसनमा चाहिँ हिलमा लाग्नुपर्ने हिल कम्पेन्सेटरी अलाउन्स र विन्टर अलाउन्सको काहीँ पनि मेन्सन नगरिएकोले गर्दाखेरि आज हामी यस सुकुना हाई स्कुलमा प्राइमेरी शिक्षक सङ्गठन र हायर सेकेन्डरी शिक्षक सङ्गठनको एउटा संयुक्त सभा बस्यो र यो सभाले चाहिँ निर्णय लियो कि जुन एचसिए आजसम्म हामीले पाइरहेको थियौँ विगत वर्षहरूमा र यस वर्षको रोपामा नहुँदाखेरि हामीलाई निकै असुविधा परेको हामीले अनुभव गऱ्यौँ र यो विषयमा हाम्रो धेरै लामो डिस्कसन पनि भयो र खोजी गर्दाखेरि हामीले एउटा पत्र नै लेखेर मेमोरेन्डम नै चढाउनु पर्ने हामी निष्कर्षमा पुगेको कारणले Principal Secretary Department of Education Vikas Bhavan कलकत्तालाई हामीले एउटा मेमोरेन्डम लेखेको छौँ र यो मेमोरेन्डम हामीले जीटीए चेयरम्यान अनित थापाज्यूलाई पनि सुम्पेका छौँ। भर्खरै मात्र उहाँलाई पनि यसै विद्यालयमा उहाँसँग हाम्रो सभा भयो र यो विषयमा उहाँसँग पनि हामीले विस्तृत रूपमा जानकारी गराएपछि एउटा मेमोरेन्डम हामीले उहाँलाई पनि दियौँ र अब हामी यही मेमोरेन्डम प्रिन्सिपल सेक्रेटरीलाई पनि दिनेवाला छौँ, ताकि हाम्रो विगत वर्षहरूमा जुन फिक्सेसन हुन्थ्यो, स्यालेरी फिक्सेसन हुन्थ्यो, त्यसमा 15% एचसिए मेन्सन गरेको हुन्थ्यो र एउटा सिलिङको रूपमा 1500 गरेर प्राइमेरी र हायर सेकेन्डरी स्कुल टिचरहरूलाई दिने गरिन्थ्यो। भनेदेखि यसपालिको रोपामा के कारणवश हो छोडिन गएको छ र यसलाई यो रोपामा रेक्टिफिकेसन गरेर हालिनुपर्छ भन्ने हाम्रो अर्गनाइजेसनको डिमान्ड हो। प्राइमेरी टिचर्स अर्गनाइजेसनको पनि त्यही डिमान्ड छ, ताकि सयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन साथसाथै हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनको जुन संयुक्त सभाले निर्णय लिए अनुसार हामीले एचसिए र हिल कम्पेन्सेटरी अलाउन्स र विन्टर अलाउन्सको लागि चाहिँ कलकत्ताको प्रिन्सिपल सेक्रेटरीलाई हामीले एउटा मेमोरेन्डम चढाउने भएको छौँ र जुन मेमोरेन्डम हामीले कपी टु गरेर कमिसनर डिपार्टमेन्ट अफ एजुकेसन विकास भवनलाई पनि पठाउने भएका छौँ। Chairman board of administration GTA उहाँलाई हामीले भर्खरै मात्र यो मेमोरेन्डम सुम्पिसकेका छौँ र उहाँले यो मेमोरेन्डमलाई रेकमेन्डेसन पनि गरिसक्नु भएको छ। त्यसरी नै डिआइएफ स्कुल दार्जिलिङ अनि कालिम्पोङ र DIF school primary education Kalimpong and Darjeeling district दुवै डिस्ट्रिक्टको डिआईहरूलाई पनि हामीले प्राइमेरी सेकेन्डरी दुवैलाई दिने निधो गरेका छौँ। र यो विशेष गरेर विगत वर्षहरूको जुन रोपा थियो, विगत वर्षहरूमा जुन हामीले स्यालेरी पाइरहेका थियौँ त्यसमा हिल कम्पेन्सेटरी अलाउन्स भनेर अलग्गै 15% दिने गरिन्थ्यो र विन्टर अलाउन्स वर्षमा 2500 दिने गरिन्थ्यो भनेदेखि यसपालिको रोपामा यो दुईटै कुरा छोडिएकोले गर्दाखेरि आज हामी बाध्य भएर दुईटै सङ्गठन हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन र सयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन आज यस सुकुनाको स्कुलमा आएर हामीले एउटा संयुक्त सभा गऱ्यौँ र त्यस सभाको निर्णय अनुसार हामीले यो मेमोरेन्डमहरू चढाउने भएका छौँ। र यो जुन रोपा हामीले हेऱ्यौँ, धेरै खोज्यौँ, यो रोपाभित्र कतै हिडन पो,
13 डिसेम्बर 2019।
यो जुन रोपा 13 डिसेम्बर 2019मा पब्लिस भयो, यो विशेष गरेर school education department planning and budget ब्रान्चले publish गरेको यो रोपा हो। यो रोपामा चाहिँ एचसिए पनि छैन, हिल विन्टर अलाउन्स पनि छैन, जबकि यही रोपा जेनरल अरू वेस्ट बेङ्गाल गभर्मेन्ट इम्प्लोइजको लागि त्यहाँनिर अलरेडी मेन्सन गरिएको छ, 12% अथवा सिलिङ 2000 भनेर त्यहाँनिर लेखिएको छ भनेदेखि हाम्रो यो एजुकेसन डिपार्टमेन्टको रोपामा काहीँ पनि त्यो कुराहरू उल्लेखित नगरिएको कारणले गर्दाखेरि हामीले आज यही विषयलाई मध्यनजर राखेर चाहिँ एउटा निष्कर्षमा पुग्यौँ कि चाँडोभन्दा चाँडो यो रोपालाई रेक्टिफाई गरिनुपर्छ।
यो रोपामा नभएको जुन चाहिँ एचसिए को कोलम छ त्यसलाई यसमा इन्क्लुड गरिएको हुनुपर्छ र हामीले सधैँ पाउँदै गरेको एचसिए अनि विन्टर अलाउन्स यो नयाँ रोपाले पनि हामीलाई दिनुपर्छ भन्ने, बढाएर दिनुपर्छ भन्ने हामी माग गर्छौँ। विगत वर्षहरूमा 15% भनिए तापनि फ्ल्याट 1500 को दरले दिइन्थ्यो भनेदेखि त्यो धेरै एकदमै नेग्लिजिबल अमाउन्ट भएको छ। कमसेकम यो अलाउन्सलाई बढाएर 5000 सम्म गरिएको हुनुपर्छ भन्ने हामी दुईटै सङ्गठन डिमान्ड गर्छौँ। त्यसरी नै विन्टर अलाउन्स पनि 2500 दिएको धेरै वर्ष भयो, जबकि यहाँनिर 2500 वर्षमा पाउँदाखेरि त्यसले विन्टरको लागि केही पनि गर्नु सकिँदैन, ताकि एउटा न्यानो लुगा किन्न पनि त्योभन्दा बेसी दाम पर्न जान्छ भनेदेखि कमसेकम वर्षमा पाउने एकपल्ट पाउने यो विन्टर अलाउन्सलाई पनि बढाएर 2500 देखि 5000 गरियोस् भन्ने हामी विभागलाई डिमान्ड गर्छौँ, माग गर्छौँ। अनि जुन छोडिएको एचसिए र विन्टर अलाउन्स छ त्यसलाई चाँडोभन्दा चाँडो यो रोपा रेक्टिफिकेसन गरेर त्यसमा हालिएको होस् भन्ने हामी दुइटै संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन, हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन माग गर्दछौँ।
म हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन केन्द्रीय समितिको अध्यक्षको हैसियतले सम्पूर्ण शिक्षक शिक्षिकाहरूको पक्षमा आज हामीले संयुक्त रूपमा सभा बस्यौँ, जसमा रोफा 2019 मा जुन चाहिँ हाम्रो एजुकेसन डिपार्टमेन्टबाट भर्खरै जारी गरिएको रोफामा एचसिए र विन्टर एलाउन्सको कुनै उल्लेख नभएको कुरो अघि नै हाम्रो सेकेन्डरी माध्यमिकबाट कुरा उठान भइसकेको छ। र त्यसमा विशेष रोफा 2009मा जुन एक्जिस्टिङ हाम्रो 15% एचसिए र 2500 जुन विन्टर एलाउन्स थियो, त्यो अहिले जुन अडिट ब्रान्चबाट योपालि 2019 निस्केको छ, त्यसमा पनि कुनै त्यस्तो बढोत्तरी भएको छैन। खालि त्यसमा 15%बाट घटाएर 12% अनि सिलिङ पनि खालि 2000। यसो हुँदा के हुन्छ भने म्याक्सिमम् इम्प्लोइजहरूले नै त्यो 12% उपभोग गर्न नपाउने अवस्था छ, किनभने सिलिङ एकदमै कम्ती छ। र हामी चाहन्छौँ कमसेकम पनि सिलिङ 5000 हुनुपर्छ, ताकि अधिकभन्दा अधिक इम्प्लोइजहरूले 12% पुरा पाउन सकोस् अनि 12%ले जब नाङ्छ उनीहरूले 5000 सिलिङ चाहिँ कमसेकम होस् भन्ने चाहना छ। अनि विन्टर एलाउन्स अघि नै भनियो, ठन्डा यहाँ महँगाइको आधारमा वार्षिक 2500 एकदमै कम्ती हो र हामी त्यसलाई बढोत्तरी गरेर 5000 गरेको हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि यो दुईटै विषय केवल पार्वत्य क्षेत्रलाई मा प्रभाव पार्ने विषय भएको हुनाले हामी हिल तराई प्राइमेरी टिचर एसोसिएसन अनि संयुक्त माध्यमिक कल्याण सङ्गठनले यसलाई पहल गर्नु हामी बाध्य भयौँ। र यो कुरो जिटिए अध्यक्ष मार्फत हामीले भोलि पिएसलाई हामी यस कुरोमाथि भेटघाट गरेर प्रतिनिधान गरेर यो कुरो सम्बन्धित हायर अथोरिटी पश्चिम बङ्गाल सरकार समक्ष पठाइदिन हामी आग्रह पनि भोलि राख्नेछौँ। यही कुराहरू हामी सर्कल लेभलमा, आफ्नो आफ्नो क्षेत्र लेभलमा आफ्नो मेम्बर्स साथीहरूले पनि यो कुरा आफ्नो आफ्नो तहमा अघि बढाउनेछन् भन्ने हामीलाई लागेको छ। र हाम्रो पश्चिम बङ्गाल सरकारले यसमाथि निश्चय नै गहन चिन्तन गरेर यस कुरोलाई पूर्ण गर्नेछन् भन्ने आशा राखेका छौँ।